गएको असार 17 गते मध्यरातिको सहमतिपछि दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले असार 31मा एकसाथ सत्ताको भर्याङ उक्लिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेको 4 महिना पूरा हुँदैछ, तर ओली नेतृत्वको सरकार र सत्ता साझेदार अर्को मुख्य दल नेपाली कंग्रेसका नेता कार्यकर्ता भने सरकारले प्रभावकारी काम गर्न नसकेको बताउँदै आएका छन्। सरकारको नेतृत्व नेकपा एमाले गरे पनि सरकार टिकाउने कि नटिकाउने भन्ने चाबी नेपाली कंग्रेसको हातमा छ। यो बुझेका प्रधानमन्त्री ओली अहिले कंग्रेस र त्यस पार्टीका सभापति शेरबहादुर देउवालाई कुनै हालतमा चिराउन चाहँदैनन्। त्यसैले हुन सक्छ उनले आफ्नो चीन भ्रमणको मुखमा दुई दलीय संयन्त्र गठन गरेर देउवासहितका कार्यकर्ताहरू अरू नेतालाई समेटेर सरकारको सफलता असफलतासँग कंग्रेसलाई समेत बराबरी हिस्सेदार बनाउने प्रयास गरेका छन्। केही साना दललाई पनि साथ लिएपछि एमाले अध्यक्ष केपी शर्मा ओली दुई तिहाईको शक्तिशालीको सरकारको प्रधानमन्त्री समेत बनेका हुन्। मन्त्री परिषदको पहिलो बैठकबाटै प्रधानमन्त्री ओलीले एक महिनाभित्रै जनतामा आशा जगाउने गरी र 6 महिनाभित्र जनतालाई आश्वासन पार्ने गरी परिणाम आउने गरी काम गर्न मन्त्रीलाई निर्देशन दिए। शक्तिशाली सरकारलाई असफल हुने छुट नभएको भन्दै एक वर्षभित्र इन्डिकेटरमै स्पष्ट देखिने गरी परिणाममुखी काम गर्न मन्त्रीहरूलाई सचेत नै गराए। त्यसको करिब 2 महिनापछि भदौ 27 गते ओलीले सबै मन्त्रीसँग कार्य सम्पादन सम्झौता नै गरे। सरकार गठनको 200 दिन अर्थात् 2081 माघ 17 गतेसम्म गरिने प्रमुख कार्य र हासिल हुने उपलब्धि तथा आर्थिक वर्ष 81-82 भित्र गर्नुपर्ने काम र हासिल हुने उपलब्धिका विषय सम्झौतामा समावेश भएका थिए। तर सरकार गठनको 4 महिना नपुग्दै मन्त्रीहरूको कामसँग प्रधानमन्त्री ओली सन्तुष्ट छैनन्। उनले कार्य सम्पादनमा कमजोर ठहरिएका मन्त्रीहरू फेर्न चाहेको र त्यसबारे सत्ता साझेदार कंग्रेससँग छलफल समेत गरेको चर्चा छ। सत्तारूढ दलहरूबीच भेटवार्ता तथा कंग्रेसभित्रको छलफल यो चर्चालाई थप बलियो बनाएको छ। एक साता गृह जिल्ला डडेलधुरा बिताएका कंग्रेस सभापति देउवा काठमाडौँ फर्किए लगत्तै पार्टीका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापासँग छलफल गरेका थिए। मंगलबार पनि राति अबेरसम्म सत्तारूढ दलका शीर्ष नेताहरूबीच छलफल भएको थियो। सत्ता साझेदार कंग्रेसका एक नेताको भनाइले प्रधानमन्त्री ओली मन्त्रीमण्डल हेरफेरकै पक्षमा रहेको पुष्टि हुन्छ। ती नेता भन्छन्, कम्युनिस्ट पार्टीका साथीहरूको चाहिँ बीचमै फ्याट्टा फ्याट्टा कर्मचारी सरुवा गरे जस्तो मन्त्री फेरिरहने बानी रहेछ। प्रधानमन्त्री ओली आफ्नै पार्टीका केही र कंग्रेसका केही मन्त्रीसँग सन्तुष्ट छैनन्। कंग्रेसबाट सरकारको नेतृत्व गरिरहेका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह र गृहमन्त्री लेखकलाई हटाउने पक्षमा प्रधानमन्त्री रहेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन ओली अमेरिका जाँदा कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी सिंहले सम्हालेका थिए भने गृहको चाबी लेखकसँग थियो। त्यही बेला देशमा आएको बाढी पहिरोबाट ठूलो जनधनको क्षति भएपछि सरकार चुकेको भन्दै व्यापक आलोचना भयो। रासोपा सभापति रवि लामिछाने पक्राउपछिको सुरक्षा व्यवस्थापन पनि कडाई गर्न नसकेको भनेर गृहमन्त्रीसँग ओली असन्तुष्ट रहेको बताइएको छ। पछिल्लो समय विवादमा तानिएका अर्का पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेलाई पनि प्रधानमन्त्रीले हटाउन चाहेको चर्चा छ। आफ्नै पार्टीका मन्त्रीहरूसँग पनि प्रधानमन्त्री सन्तुष्ट छैनन्। आइजिबीको जिब्रो थुत्नुपर्छ भन्ने अभिव्यक्ति दिने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ, कर्मचारी सरुवामा आर्थिक लेनदेनको आरोप लागेका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, महिला बालबालिका मन्त्री बलराम अधिकारी, भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल र उद्योग मन्त्री दामोदर भण्डारीसँग प्रधानमन्त्री असन्तुष्ट रहेको नेताहरूको भनाइ छ। प्रधानमन्त्रीले मन्त्रीमण्डल हेरफेरको चाहना राखे पनि यसमा सत्ता साझेदार दल कंग्रेस भने तयार देखिँदैन। कम्तीमा एक वर्षसम्म काम गर्न दिएपछि वा सरकारको नेतृत्व नै फेरिँदा मात्रै मन्त्री फेर्नुपर्ने कंग्रेसका नेता मीन विश्वकर्मा बताउँछन्। मन्त्री फेरबदल गर्न अहिले एक बजेट नसकिँदासम्म सजिलो छैन। पार्टीले त्यस्तो सोचेको पनि छैन र कंग्रेसको परम्परा पनि बीचमै मन्त्री निकाल्ने होइन। उनी भन्छन्, प्रधानमन्त्री बदलिने बेला मात्रै मन्त्री पनि फेर्ने भन्ने हो काङ्ग्रेसको त। अहिले मन्त्री फेर्ने हल्ला हाम्रो पार्टीका लागि हल्लामै सीमित छ। माओवादीसँगको सत्ता सहकारीमा रहँदा पनि कङ्ग्रेसले एक वर्ष पनि जिम्मेवारी सम्हाल्न नपाएका मन्त्रीहरूलाई फिर्ता बोलाउन अस्वीकार गरेको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री फेरेर भए पनि सरकारको गति बढाउने भनेर पटक पटक प्रयास गरेका थिए, तर कंग्रेसले नमानेपछि अन्तत सत्ता समीकरण नै फेरियो। मन्त्रीमण्डल फेर्न प्रचण्डले एमालेसँग हात मिलाउनु परेको थियो। अहिले पुनः प्रधानमन्त्री ओलीले मन्त्रीमण्डल हेरफेरको चाहना राखे पनि कंग्रेस तयार बनेको छैन। कंग्रेसले सहमति नदिँदा छिमेकी मुलुकको भ्रमणअघि मन्त्रीमण्डल हेरफेर गर्ने चाहना प्रधानमन्त्रीको पूरा नहुने देखिन्छ। सत्ता साझेदार दलबीच नै सहमति जुटाइसकेकाले प्रधानमन्त्री निकट स्रोतले अहिले मन्त्रीमण्डल हेरफेरबारे खुलाउन आनाकानी गरिरहेका छन्। प्रधानमन्त्री ओलीका प्रिय संयोजक रामशरण बजगाई मन्त्रीमण्डल हेरफेर तयारी नै नरहेको जिकिर गर्छन्। मन्त्रीमण्डल हेरफेरको तयारी छैन, उनी भन्छन्। प्रधानमन्त्री बाहेकले फेर्ने हो भने थाहा छैन, तर प्रधानमन्त्रीले यस्तो केही तयारी गर्नु भएको छैन।